मन्दिरको डाँडो यहाँ सुरु भयो ट्याक्कै।
यो मर्स्याङ्दी मुग्लिङमा गएर मिसिने हो कि त्यति छ।
Shri Bhagwati Madhyamik Vidyalaya Secondary School. How many of you are there? How many students are there in your school? 64. Only 64. From grade nursery 1 to 10. 64 only. Okay. My name is Prakash Chapagai. I am a teacher. Okay. Shanti Namuna School, Rupandehi. Do you know Rupandehi?
Butwal.
Butwal Rupandehi. Birthplace of Lord Buddha. Okay. Bye bye. Nice to meet you.
छिरियो बजार, गोर्खा बजार आइयो। हजुर। हजुर। हामी भएको ठाउँबाट झन्डै 4 किलोमिटर छ अरे।
अझै
माथिल्लो दरबार।
पानी देऊ, पानी हेऱ्यौ। ल फाइनल्ली गोर्खा आइसकिएको छ। आज चाहिँ गोर्खा दरबार पछाडिबाट हामी चढियो। लगा। ल यहाँ पनि हामीलाई पानीले स्वागत गरेको छ। रुद्दै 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 गोर्खा दरबार आइसक्यौँ हामीहरू। यहाँ चाहिँ यहाँको सङ्ग्रहालयमा हाम्रो ससुरालीतिर अङ्कल ठुल्दाईको काम गर्ने भएर त्यता आयो। घोडा पनि छ यहाँ। ल घोडा हो। ल यहाँ बस्नु। कसको टेबलमा बसेको त भन त?
भन त कसको अरे? हजुर।
गोर्खामा आएर पृथ्वीनारायण शाहको टेबलमा बसेर खान लागेको छ नि त। ल सानी हो, सानी पनि हो। ल पृथ्वीनारायण शाहको दरबार। गाडी देखियो है नि यहाँबाट।
के को सेप आउनु त्यो?
कति ठुलो ढुङ्गा।
कृष्ण शाहलाई दही खुवाएको सुनेको छ कि छैन?
सधैँको हिँड्ने बेला होइन?
हो, त्यहाँ ढोगेर आऊ, भोलि बिहान खुल्छ, केही गर्दैन, केही गर्दैन फेरि।
कृष्ण हिँड्ने बेलामा युद्धमा हिँड्ने बेलामा दही खुवाएर हिँड्ने यहाँ।
आमाले घरबाट हिँड्ने बेला दही खुवाइदिनुहुन्छ, टिका लगाइदिन्छ है। त्यस्तै
को आएको भनेको को जज साहब?
कलाकारिताले भरिपूर्ण गोर्खा दरबार।
त्यो दमा होला कि सायद गाइन्छ त्यो युद्धको
ट्याङ र ढुङ पार्ने दमा
धुन बजाउने
घन्टा।
त्यो ठुला ठुला भयो हेर्नु ल, हेर्नु ल। त्यो दमा ल, यो लडाइँ लड्ने बेला भयो भने चाहिँ आफ्नो आर्मीहरूलाई थाहा दिनलाई त्यो ड्याम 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 बजाएपछि सब निक्लिन्थ्यो आफ्ना चाहिँ आफ्नो हतियारहरू लिएर,
साथीहरू पनि हुन्थे।
सब लड्नको लागि तयार भएर निस्किन्थ्यो।
अनि बाबा यहाँ चाहिँ के भन्छ अरे, यहाँ चाहिँ यस्तै
हजुर, यो फेरि ऊ होला तोप हो, यो प्रकार फाल्ने यसबाट
त्यो गोली पड्काउने क्या त।
युद्धको तोप भन्छ नि।
ए लोटाउले ल भयो
ल यसलाई हेर, निर्विक निडर। ल अलि
यो
हजुर
ल सानी त्यहाँ लगेर घुम्देऊ, नाच्देऊ, हुन्न घुम्देऊ। ल गोर्खा दरबारमा रहेका यो शिलालेखहरू।
कस्तो राम्रो लेखेको लाग्यो लेख्दाखेरि।
खै त मम्मीहरू
ल यता हेर नानी, यता यता यता,
गोर्खा सिद्ध पाइला,
यो इन्दिरा छक्किस। ल बाबुले चाहिँ बाबु यता हेर।
सिद्ध पाइला यहाँबाट दरबार हेर्दाखेरि राम्रो भ्यू आउने ठाउँ। पहिला गाउँ थियो भन्नु अङ्कल होइन, यहाँ गाउँ बस्ती थियो।
हो जम्मै बस्ती थियो। ल हामी चाहिँ गोर्खाको भरपुर भ्रमण गरेर
जङ्गल घुम्ने।
दरबार जङ्गल अब कता कता हो फोटो हो होइन खिच्ने क्यार्ने गरेर अनि अब चाहिँ वासस्थानतर्फ आजको लागि इन्ड गर्दै चल्दैछौँ। यति भएपछि प्रशस्तै घुमियो होइन त गोर्खा दरबार।
कति वर्षलाई पुग्ने गरी घुमाउनु भयो।
भाउजू डुलियो होइन त?
देखेछ।
इन्ड्राइभ बाइक चलाउँछन्, इन्ड्राइभ असल पठाऊ है, सिधा कुरो भन्नुपर्दा।
भयो भयो भयो।
नसोक न उता देखाऊ।
कस्तो कुहिरो लाग्यो, पानी पऱ्यो।
होइन।
पहिला लडेको।
त्यस्तो लजाउनु नि। हो सानो,
हो भने हो भन्दा न, केही छैन के।
हो सानो,
म त नलाउनु है, म त पढ्ने, म आज टायर्ड गएको बिहान।
हो भनिदेऊ न। अब आज पनि हामी ल हामी चाहिँ गोर्खा बजारमा छौँ अहिले। गोर्खा शहीद स्मृति गेट गोर्खा है। ओ काला चस्मा
मेरो चस्मा हो साँच्चै, मैले त्यही चस्मा
है बेबी। यो भाइ आहा, जेठ महिनामा कुहिरो है।
जेठ महिनामा यस्तो कुहिरो देख्नु भएको
देखेको थिएँ छोरी, जेठा त देखिन्छ त। मलाई स्कुल देखिन्छ नि जहाँ, यहाँ एसक्युसी चलाउनु पर्यो भन्ने भइहाल्छ कि।
चलिगयो होला नि त यता
चले छैन गोर्खामा,
हो र।
यहाँ त केही छैन। हेर त। ल आज पनि उस्तै कुहिरो लागिरहेको ठाउँमा गजब मजा आइरहेछ, आनन्द आइरहेछ गोर्खा।
ल बनाऊ गान्छु ल।
भोला बनाउनु देऊ त सानलाई।
म त फेरि आज पनि त होइन
यहाँ हेलो गाइज भन्न पर्दैन र, सुरुमा हेलो गाइज भन्नुपर्छ कि भ्लगमा त हेलो गाइज हो।
यता
अरू तैँले बना त बाबा, मोबाइलमा भ्लग बना।
ल बनाऊ खतरा भन्छ नि है, यसले के भन्छ
तिनटै मिलेर गफ गर न भ्लगमा के, तिनटा।
ल बनाऊ।
ल पृथ्वी हाइवेको चाहिँ खुलेरै तारिफ गरियो है, गजब बाटो, एकदमै उत्कृष्ट बाटो यो अहिले। ल हामी चाहिँ मर्स्याङदी नदीमा छौँ, किनारमा आइपुगेका छौँ।
त्यो किनारैमा आइपुगेको छ।
यो पहाडबाट सिधै बन्दी कहिले हुन्न अनुपे चुप चुप लाइराख। साने पोज दिन्छे पोज दिन्छे पोज दिन्छे। अनुष्का ठुस्केको ठुस्केको ठुस्केही हो, के गर्नु यस्तै छ। तर यस्तो गर्नु, मैले यस्तो गर्नु अनि फर्ममा आउँदैछ नि बिस्तारै। अनुपे कथेर फर्ममा आउँछ, फेरि फर्ममा आउँदैछ यिनीहरू बिस्तारै। आज कोक खाएको, स्प्राइट खाएको, फर्ममा आयो। ल फर्ममा आयो।
जिन्दगानीमा।
डेढ गाउँ
दुईमा छु न त, दुईमा।
हो यताबाट हामी आउँदा यताबाट आइयो कि पहिला यताबाट आइयो नि त।
हामी यहाँ यता जान्थ्यौँ के अरे, हामी यता आइयो नि, हामी त
ए आहा है चाहिँ बाटो त काभ्रे साबुङ कोट साबुङ कुला।
खुला
हेलो गाइस, हामी सिरीबारे गयौँ अनि हामी के
ल अहिले चाहिँ हामी घुमघामको क्रममा स्याङ्जा मानचौर घिसिङतिर आएका छौँ। यहाँ चाहिँ यो बाटो चाहिँ खुब गजब रहेछ। अहिले माथिबाट भिमादबाट माथि चढ्दा चाहिँ गाह्रो हो, त्यसपछि चाहिँ सजिलो। अनि टोली यहाँ भ्यू हेर्नको लागि, पहाडी भ्यू हेर्नको लागि चाहिँ यहाँ रोकिरहेका छौँ। सानीले खुब राम्रो भ्लग बनाउँछिन्।
पारीको डेढ गाउँ देखियो,
उयो भन्थ्यो नि मैले।
डेढगाउँ अब हामी जान्छौँ, डेढगाउँबाट रामपुर जान्छौँ।
प्लेन एरिया डेढ गाउँ, त्यसो तल गण्डकी
ए यो बाटो यहाँ रहेछ क्या सर, र ऊ गाडी आएको छ नि त्यही बाटो हामी जाने सर र उतै। यस्तो रहेछ कि बाटो त गजब रहेछ। ल साह्रै उत्कृष्ट भ्यू।
माया माया
ल
मकैबारी
अनुष्काले मकैबारी दोहोऱ्याम दोहोऱ्याम भन। ल
झरन तल बारी
मकैबारी
मोल बाख्राको जुत्तो
प्रकाश अङ्कल काक्रा कोराम कोराम।
काकाले नउडा भन्छ, काकाले के हो भन्छ।
यस्तो हो कि साह्रो घुम्ती
पहाड देख्दैछ।
गाउँ
यो मनडारटार
मन डाटा टाटा मन डाटा
कति छिटो आइयो त सट्टै 15 मिनट लागेन क्या।
कहाँ कहाँ
सवाले छ हिँडेको थियौँ हामीले
कति भयो?
ऊ बुलिङ तारा यो
बुलिङ टाढा अब 25 डेढ गाउँ 5 रहेछ अहिले, एक भयो
मम्मीको त बोलाउँदै
नचलाउनु त।
कितना अच्छा नजारा, कितना अच्छा सुंदर भ्यू। हेर त सानी।
म त हँसिन्छु। पानी नदीको वरिपरि।
बाटो एकदमै गरे। ल हामी घिरिङ गाउँपालिका सकेर अनि तनहुँ जिल्ला
कटेर
अब कटेर यो पुल हुँदै अब सारा नलपुर गजब भिडियो आएन आमा।
नौ होटल न्यु श्रीनगर रामपुर
बौद्धिकाली गाउँपालिका भन नि त।
बौद्धिकाली। अहिले कहाँ राम्रो आउँछ बुढी बौद्धिकाली।
Hello guys, bye bye, nice to meet you.
अरे डेढ गाउँ
के नाम हो? कति राम्रो आयो दुईटा।
घर पुगिस्।
सन्चै हुनुहुन्छ? स्कुलबाट आउनु भएको? गयौँ है हामी, बाई।
बाई।
ए ल ल ल आउँछ हामी अब
फाइनल्ली काली गण्डकी कोरिडोरमा आयो भीमाद हुँदै हामी।
गाडी आयो
आहा कस्तो राम्रो बाटो। ओहो अब यो बाटो भएपछि के चाहियो?
यता नाम जान्छ।
ए बाटोमा हामीले आउँदा आउँदै चट्टा आँप पाइएछ। नेपालभरि हाइवेहरूमा यसरी आँप लगाइदिने हो नि, कति गजब। छोरी टक्क पार टक्क यता हो के खाने?
यिनलाई फेरि गरिरहनु ल। खाने यस्तै हो कि डल्लो,
वाह वाह
तर बिग्रेको छ। अड्क्यो।
लाग्छ पर जाऊ न,
अनुष्का नगोट्यौ त भन्दैन।
हालिदेऊ। ओ उहाँ माथि छ एउटा, त्यो पनि त्यस्तै हो।
भयो दुखार्नु पर्दैन कि यस्तै त्यहाँ पहिले। ल स्टार्ट।
गजब आँप छ।
साथीहरू, कालीगण्डकी कोरिडोरमा आँप पाक्ने बेलामा यात्रा गरियो नि। हेर्नुहोस् त, आँपका बगैँचा त कति छन् बाटाभरि, खाँदा खुब मजा आउँछ।
अनि म खाइछु।
ल जाऊँ। ऊ यहाँ त टोपी लाएर ठुल मम्मी के जाने त्यहाँ त्यता घुम्नु खानु घुम्नु।
यस्तो बेला 2-3 हानिदिनुपर्छ
नाम पुग्दो रहेछ। अनि भिडियोलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला।
आहा,
अनि हजुरले अर्को भिडियो पनि छ हाम्रो, हेर्नु होला।
यहाँ पटेको यो पनि ला चलाउँदा चलाउँदा
हो, त्यो भिडियो पनि राम्रो छ नि, निकै नराम्रो। हजुरले यस्तै यस्तै भिडियो बनाउने लाइक एन्ड सब्सक्राइब।
ल एकछिन काँक्रा साँक्रा काटौँ। अब
Bye.